गाइज, आज म तपाईहरुमा एउटा नयाँ भिडियो लिएर आइसकेको छु। तपाई सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी विशेष कामवश चाहिँ विराट चोक जाँदैछौँ र हाम्रो पछाडि बेलबारी मोबाइल सङ्घका अध्यक्षज्यू आइसक्नु भएको छ। र आज चाहिँ हाम्रो जिल्ला कार्य समिति गठन गर्ने भन्ने विषयमा चाहिँ आज भेला हुने कुरो आएको छ र हामी केही साथीहरूलाई पर्खिँदैछौँ। बेलबारी मोबाइल सङ्घको कार्य समिति भइरहँदा अब जिल्ला कार्य समितिको लागि चाहिँ हामी भेला हुने, आज छलफल गर्ने भनेर चाहिँ हामी मोरङ जिल्लाभरिका मोबाइल व्यवसायी साथीहरूको एउटा छोटो मिठो भेटघाट कार्यक्रम राख्छौँ र त्यहीँ उपस्थित हुनको लागि चाहिँ हामी हाम्रो अध्यक्षज्यूसँग चाहिँ हामी विराट चोक लाग्दैछौँ। जिन्दगी यस्तै छ साथीहरू, कोही भ्याइ नभ्याइ छ, कोहीको जिन्दगी चिल छ होइन, मुस्किल छ, मुस्किल छ होइन।
के भलाउ बनाउनु, चिल छ, भ्याउनलाई मुस्किल छ, चिल होइन मुस्किल छ भ्याउनलाई, टाइम निकाल्न गाह्रो।
यहाँ सरले गाह्रो छ,
अब अहिले विराट चोक हिँड्नलाई हामी तयारी छौँ, एकछिनमा फोन आइसक्यो 1 बजे फेरि अर्कोतिर जाने भनेर। गाह्रो छ नि, चिल छ, समय मिलाउन गाह्रो होइन,
गाह्रो छ। हजुर, म झन् यहाँ भात खानु पनि नभ्याएको छु, भात छोडेर आएको अहिले भर्खरै।
समय मिलाउन भात अब एकैचोटि बेलुकाको खानुहुन्छ उहाँले।
भात चाहिँ अब यस्तै हो साथीहरू होइन, भात होइन अब यहाँ लात्तै खाने बेला भइरहेछ यहाँ, कामकाज केही छैन।
उहाँ उपेन्द्र सर अलि स्वास्थ्यमा ध्यान दिने मान्छे हो, त्यही भएर भात अलिक कम खानुहुन्छ। अरू कुरा फलफुल ड्राई फ्रुटहरू होइन।
खोइ त्यो पनि कसले किनिदिने, त्यो पनि छैन यार। आफू किनभने आम्दानी छैन भन्छ नि।
आम्दानी यस्तो के रे आम्दानी छैन भन्दा पनि काम पनि छैन, फुर्सद नै छैन होइन, काम पनि छैन, फुर्सद पनि छैन, टाइम निकाल्न गाह्रो गाह्रो छ हामीलाई।
ओहो ओहो, ल लगाइ लाग्यौँ है हामी त अब। यस्तै हो, सामान हराएको हराइ गर्छ, जहाँ गयो त्यहीँ सामान छोडेर आउने बानी खराब भइरहेछ। लास्टमा हातमा त डोरी मात्रै बस्ला जस्तो छ क्या यो डोरी।
उपेन्द्र सरले के गर्नु पर्यो भने एउटा म तपाईँलाई सल्लाह दिन्छु, तपाईँले जे जे सामान बोकेर हिँड्नुहुन्छ ब्यागमा पहिले त्यसको एकचोटि भिडियो गर्नुपर्ने भयो, कहाँ लाँदै हुनुहुन्छ, कुन ठाउँमा के के लानुभयो भनेर।
भन्नुहोस् सल्लाह मान्न तयार छु। हजुर, अनि हजुर
अनि त्यस पछाडि भरे आउने बेला अनि त्यो भिडियो हेरेर सामान भेरिफाई गर्नुपर्ने भयो।
त्यस्तो।
तपाईँको लागि त्यो चाहिँ मैले एकदम उपयुक्त देखेँ है, किनभने के के बोकेर गइयो भन्ने कुरो कहिलेकाहीँ थाहा हुँदैन, कुन ठाउँ के लग्यो भनेर। त्यही भएर एउटा सानो क्लिप बनाउने, यो चाहिँ मैले आजको दिन यो ठाउँमा बोकेर गएँ भनेर, अनि बेलुका त्यहाँबाट आउने बेला नि त्यसलाई भिडियो हेरेर त्यो छ कि छैन भेरिफाई गरेर आउँदा तपाईँको सामान सुरक्षित हुन्छ, हराउँदैन
भिडियो हेरेर अनि भेरिफाई गरेर आउनु पर्यो। हातमा बोकेर राखेको मोबाइल, हातमा राखिराखेको मोबाइल त छोडेर आउने मान्छे म यार। एकचोटि राजन दाइकोमा कतिचोटि छोडियो, कतिचोटि कहाँ छोडियो, धन्न सम्झिन्छु र फेरि लिन जान्छु।
होइन। उपेन्द्र सर मनकारी हुनुहुन्छ है, अब यसरी सामान छोडिदिइराख्नुहुन्छ, कतिले किन्न सक्नुभएको हुन्न, त्यो भएर उहाँले चाहिँ डोनेसन गर्दै गर्नुहुन्छ, पछि एकमुष्ट उहाँलाई सबैले फिर्ता गरिदिन्छन् नि त।
हैट भान्जा ढुङ्गा बोक्नु छ म त्यसो भए। लगाइ त्यस्तै छ है मेरो दुःख कहानी चाहिँ। यता हाम्रो चकको सदस्यज्यू कता हराउनु भयो, अनुहार देखाउनु, यता अनुहार देखाउनु त।
हौ
हेलो हेलो,
केही छ भन्नुपर्ने भने भनिदिनु त साथीहरूलाई।
एकदम एकदम ठिक छ। अब साथीहरू अब एकजुट हुनुपर्छ है हामीहरू।
यस्तो
अब सबैको कार्यव्यस्तता यस्तै हो। अब
अहिले सबै घन्टी बजाउनतिर व्यस्त हुनुहुन्छ। धर्म कर्म नि गर्नै पर्यो
घन्टी बजाउनु व्यस्त अरे साथीहरूले यार, धेरैले घन्टी भन्न थालेछ हौ यहाँ।
अब घन्टी बजाउनै पर्छ योचोटि। हो, परिवर्तन चाहिन्छ देशमा।
होइन। घन्टी भनेको तपाईँको के रहेछ भने नि, हामीलाई सदाबार चाहिने चिज रहेछ क्या। मन्दिर गयो नि घन्टी नै बजाउनु पर्छ,
ओ my God,
हो,
घरमा यसो पूजाआजा बाआमाले गर्दा नि घन्टी नै बजाउनुहुन्छ, हामी गएर दोकानमा यसो पूजाआजा गर्दा नि घन्टी नै बजाउँछौँ होइन, यसो रुद्री पूजा लगाइयो भने नि घन्टी। त्यो मात्रै त कुरो नगरौँ न, अहिले जङ्गल छोड्ने गाईबस्तु चराउन छोड्नेलाई पनि गालामा घन्टी नै हुन्छ है।
हुन्छ। आमामामा आमामामा,
त्यही भएर घन्टी भनेको चाहिँ एकदम आवश्यक र हामीलाई चाहिने चिज रहेछ। त्यो भएर यसपालि सबैले घन्टी नै बजाउनुपर्छ, देशको मुहार फेर्नुपर्छ।
चाहिने चिज हो।
म चाहिँ घन्टी होइन नि फेरि।
परिवर्तन चाहिएको छ, परिवर्तन चाहिएको छ।
होइन तपाईँ होइन, तपाईँ घन्टी होइन, तर हामी घन्टी चाहिँ बजाउनुपर्छ। म नि घन्टी होइन, तर घन्टी बजाउनुपर्छ, त्यो चाहिँ गर्नैपर्छ यसमा।
यो घन्टी चाहिँ तपाईँहरूले युट्युबको त्यो सब्सक्राइब गर्ने च्यानल मात्रै बजाउनुहोस् भन्न चाहन्छु म चाहिँ।
यो त आफ्नो विचार हो होइन, म चाहिँ त्यो भन्छु है फेरि।
होइन, जे भयो नि घन्टी चाहिँ बजाउनै पर्छ जहाँ पनि होइन। अब युट्युबमा नि घन्टी त घन्टी नै छ नि त।
गोर्खाको छेउमा भन्दै थियो।
सब्सक्राइबमा मात्रै बजाउनुहोस्। ल गाइस यस्तै हो होइन, आफ्नो मत सही ठाउँमा लाउनुहोस् भन्न चाहन्छु होइन, यो गरौँ भन्न चाहन्छु।
मतको सही सदुपयोग गर्नुहोस्, जे होस् 5 वर्ष यसो।
अब सबैको आफ्नो छ क्या, खोट लाउने ठाउँ खोट देखाउने ठाउँ होइन छन् होइन। अब म चाहिँ के भन्छु भने जोसुकै आए पनि के भन्छु भने जनताले दुःख पाउनु भएन, देश बन्नु पर्यो, समृद्ध हुनु पर्यो भन्न चाहन्छु,
होइन, हामीले सहज तरिकाले गरी खान पाउनु कुरो चाहिँ
पाउनु पर्यो, देश समृद्धि हुनु पर्यो होइन भन्दै अहिलेलाई हामी अब मिटिङको लोकेसनमा आइपुगेका छौँ। लुङ्गाहरू हाम्रो आजको कार्यक्रम त त्यहाँ पर पो रहेछ त हौ, हाम्रो वाणिज्यको भवननिर रहेछ हौ गाइज।
कसलाई भन्नुभयो? जीत दाइलाई? को हुन्छ दिप दाइ, रञ्जित भाइ?
यता हो,
मलाई त थाहा छैन।
हामी त लाग्यौँ त हो गुटुङटुङ। हेर्नु त गाइज, साह्रै रमाइलो रहेछ त। अब बसमा आएको भए चाहिँ भाडा सिद्धियो, पैसा सिद्धियो भन्नु पर्थ्यो होइन, यहाँ चाहिँ ब्याट्री अलिकति सिद्धियो होइन
के बोले भाइ?
भन्दै म पनि निक्लिन चाहन्छु। संसार यस्तो छ गाइज, हाम्रो प्लानेट फुटसलमा आइपुगेका छौँ। हाम्रा धेरै साथीहरू आइसक्नु भएको छ भन्ने जानकारीमा आएको छ। अब भात त यतै खाएर जानु होला, भात पर छोडेर आइयो भन्ने।
भात मात्रै होइन, तपाईँ तरकारी पनि खानुपर्छ है।
ल हामी चाहिँ अब प्लानेट लन्च के के भन्छ होला मा प्रवेश गरिसकेका छौँ। जस निकै रमाइलो छ। यो कुनै कार्यक्रम हुनु आँटेको छ जस्तो लागेको छ, बिएससी होइन भन्ने कुरो हो। चिटिक्क परेको ठाउँमा खै कता हो हाम्रो मित्रहरू? ल छिरौँ है, छिरौँ छिरौँ, बुबुहरू भित्र हुनुहुन्छ अरे। दामी ठाउँ रहेछ त अनि। ल ल यार, आमामामा, ल सम्पूर्ण,
मान्छे हाम्रो बेलबारीमा कति राम्रा मान्छे हामी त्यहाँ आउँदैन, तपाईँ आफ्नै मात्रै निकाल्ने।
ल सम्पूर्णमा नमस्कार है एकमुष्ट। साथीहरू आइसक्नु भएको रहेछ, हामी चाहिँ ढिलो भयो है।
बेलबारी अलिक ढिलो भयो।
बेलबारी अलिक ढिलै भएको हो, नजिक भएर ढिलो भएको हो क्या यो। ल साथीहरू जिम पनि जानु हुँदो रहेछ, मैले नयाँ कुरा थाहा पाएँ होइन। हाम्रो सम्पूर्ण मोबाइल व्यवसाय सङ्घ साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। अब रमाइलो छलफल हुन्छ भन्ने लागेको छ। रुपेश देव
सम्म भनौँ न, सिधा भन्दाखेरि हो नि त।
त्यो अब ग्रुप बनाइयो, हामीले उ पनि गरियो, अब केटाहरूले आफै फटाइ गर्छन् अनि आफैलाई फटाइ गर्छ, सहयोग गरेनन् भन्छन्। बोल्न पनि गएन, त्यति गर्दा पनि सहयोग गरेनन् खालको कुरा।
हाम्रो हामीले हेर्ने त्यहाँ बस्तीमा त अध्ययन गरेर हामीले केन्द्रलाई इन्फर्म हो नि त खासमा। अनि पछि एकचोटि ग्रुपमा यस्तो के जाँठा के लेखेको थियो क्या यो अनुसारले त्यो यस्तो यो पढ्दाखेरि केही नगर्ने
ए उहाँले त अनि त्यो 2-4 महिना त राम्रै हान्नुभयो नि त, प्रशासनदेखि लिएर
त्यो त 15-20 मिनट सबैलाई प्लस गर्दा गर्दा त बेलुका पो हुन्छ त।
डिलरदेखि लिएर होइन राम्रै।
हो।
भिडियो बनाएर हाल्नु भएको
भाइ सी टाइपको चार्जर छ
अँ।
उहाँको पनि अब त्यो।
मलाई खेलाडी फुटबल खेलाडी एक।
खेल्नु पनि।
वाटर। हाम्रो देव सरलाई चाहिँ अन्तिम भोक लाग्यो अरे,
ए हो,
तर हाम्रो देव सरको ग्यास्ट्रिकलाई पनि ग्यास्ट्रिक भइरहेको छ क्या।
आयो आइसक्यो भोलि अन the spot आइहाल्नुभयो। अब हाम्रोतिर यस्तो हो क्या, सबै एग्री छ हाम्रोमा होइन, नाइनास्ती कहीँ छैन क्या। राम्रो कुरामा हात छोड्नै परेन भन्ने टाइपको छ। उनीहरू बस्तीको चाहिँ स्थिति
अहिले चाहिँ हाम्रो जिल्ला कार्य समितिको तदर्थ समिति बैठक सम्पन्न भइसकेको छ र हामी सम्पूर्ण मोबाइल व्यवसायी साथीहरू चाहिँ अब एउटा ग्रुपिङ फोटो सुटको लागि चाहिँ हामी बाहिर निक्लिन गइरहेछौँ।
तर चाहिँ अहिले हाम्रो कार्य साहबको छ अनि दाइ भयो। अहिले एक वर्ष अगाडिको वर्षमा झुकेर अब खै के के मात्रै फोटो देखाउनु पर्छ मैले। यो चाहिँ पहिले यो थियो, अहिले यसो भन्नु भनेर चाकचुक गरिदिनु पर्छ।
अहिले चाहिँ हामी विराट चोकको यो प्लानेट लाउन्ज भन्नेमा चाहिँ छौँ होइन। अरे पैसा त मैले तिर्नुपर्ने होइन र, पैसा त मैले तिर्नुपर्ने होइन र, दिनु न मलाई, म तिर्दिहाल्छु नि अरे क्या।
के अरे विशाल सर
ल ठिक छ, उहाँले तिरिहाल्नु भयो, अर्कोचोटि चाहिँ म तिरौँला भन्ने कुरो हो। ल हाम्रो रमाइलो गफ भयो। अब हामी एउटा ग्रुपिङ फोटो खिच्छौँ होइन,
होइन, हाम्रो टिममा एकजना हुनुहुन्छ हो, जस फोटो भिडियोमा होइन, हामी अगाडि छौँ।
ठिक छ। के हुनुहुन्छ? ए
अहिले त होइन, सामाजिक सञ्जालमा चाहिँ अलिकति भयो हाम्रो मोरङले होइन,
मोरङले
मोरङले होइन, यसरी नै राम्रै गर्दै गयो भने अरू जिल्ला पनि टप्छ है।
हो र भन्दै अब हामी एउटा मिठो मिठो है फोटो खिच्छौँ।
ल सबैजना यहाँ यो
ल हुन्छ,
यहाँलाई एकदम धेरै धेरै बधाई तथा सफल कार्यकालको शुभकामना छ।
शुभ
धन्यवाद सबैले माया।
यहाँले यो जिम्मेवारी चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुहुन्छ भन्ने चाहिँ
ल बधाई छ हाम्रो सरलाई।
कार्यकालको एकदम
सचिवज्यूलाई आउनु हस्तान्तरण गर्यो।
ओके, अहिले चाहिँ हाम्रो फोटोसुट कार्यक्रम भइरहेछ होइन, हाम्रो आज मोरङ जिल्ला कार्य समितिको। अब चाहिँ हाम्रो यो फोटो खिच्ने कार्यक्रम पनि समापन भइसकेको छ। हाम्रो अध्यक्षज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना।
मैले हालिदिएको छ त, हेर त लास्टको भनेको गोल्डन 256 जी भनेर हालिदिएको छ त, गोल्डन भनेर हेर ग्रुपमा।
खतरा ड्राइभिङ गर्नु पऱ्यो होइन। हाम्रो
एकदम अब सबैले माया गरेर है, अब जिम्मेवारी दिनुभएको छ होइन। मैले बलबुताले भ्याएसम्म मेरो साथीभाइ समग्र सबैलाई समेटेर लग्नेछु होइन। अब केही मैले नजानेको सुझावहरू छ भने अब तपाईँहरूबाट पनि म लिनेछु होइन।
हामी दिन्छौँ।
सुझाव सल्लाह सुझावको लागि लिने पनि छु, दिने पनि छु होइन। भन्ने हामीले मोरङ जिल्ला अब कमिटीमा चाहिँ हामी प्रदेशकै एक नम्बर हुन्छौँ है। यति भन्दै मैले चाहिँ दुई शब्द टुङ्गाएँ। अब अरू हाम्रो सदस्य उपाध्यक्ष को को हुनुहुन्छ सबैले आफ्नो प्रतिक्रिया दिनु होला है। हस्, thank you.
हामी ढान्डा छुट्यौँ है। ल हाम्रो जित दाई भर्खर आउनुभयो, welcome छ जित दाईलाई पनि।
बाई बाई।
ल welcome छ हाम्रो जित दाईलाई। अलिकति छिटो आइपुग्नु भयो क्या उहाँ, थोरै छिटो भयो। के छ हौ जित दाई,
के हुनु, एकदम ठिक छ नि। हाम्रो
तपाईँलाई त भोट केमा भनेर सोध्ने बेला भयो यार।
भोट भनेको माटोमा, माटोमा।
माटोमा।
बाफ्रे, केटाहरूले जोक्स पनि राम्रो हान्छ के।
होइन बिल तिर्नु पर्यो भन्नुहुन्छ, बिल मैले तिरेको छु, तपाईँहरूले मलाई दिनुहुन्छ भने नाइ भन्दिनँ।
ए ल निक्ल्यो। ए ल ठिक छ, बोक्ने म छँदैछु नि। ए नाति केटा पनि आइपुगेछ यार गाइस। जम्बो हेलो हेलो हेलो।
हेलो गाइस, हामी चाहिँ यहाँ फुटसल अहिले एकछिन खेलेर निक्लिँदैछौँ।
उहाँ चाहिँ एकदम भिडियो लिँदा लिँदै चस्मै बिर्सेर है, मैले एकदम ल्याइदिएको छु।
ला होइन, मेरो ब्याग पनि छ, ब्याग पनि छ, मेरो ब्याग पनि छ।
ए तपाईँको म लगाइदिन्छु नि यार। ल यति माया गर्ने मान्छे यार तपाईँलाई।
आम्बो ओइ
यति
भाइरल बनाउने भयो साथीहरूले मलाई। ओके राम सर, कसलाई पर्खिरहेको छ यार तपाईँलाई?
केटीको दिन त
मेरो गर्लफ्रेन्डले पर्खिरहेको भएर म अलि हतार गर्दैछु कि।
भाउजूलाई भनिदिन्छु नि फेरि।
ल यहाँ नयाँ कुरा आयो है, नयाँ कुरा आयो है, नयाँ कुरा, नयाँ कुरा आयो है, नयाँ कुरा आयो है। अब हेर्नु खतरा हुन्छ, अब खतरा हुने भयो। आज हाम्रो चाहिँ मोरङ जिल्ला कार्य समिति मोबाइल सङ्घको है त, नेपाल माेबाइल व्या. संघ को चाहिँ हाम्रो तदर्थ कार्य समिति को मिटिङ सम्पन्न भएको छ र आगामी 6 दिनमा चाहिँ हामी पूर्णता दिनेछौँ र त्यसमा पनि हामीले कार्य समितिका पदाधिकारीहरू थपघट गर्ने जानकारीसहित हाम्रो सम्पूर्ण मोबाइल व्यवसायी साथीहरूमा जानकारीसहित यो भिडियो आजको थोरै कार्यक्रमको जानकारी चाहिँ म हजुरहरूमा भन्न चाहन्छु। र आज मिति 2082 साल माघ महिनाको 17 गतेको दिन चाहिँ नेपाल माेबाइल व्या. संघको मोरङ जिल्ला कमिटीको चाहिँ गठन कार्यक्रम भएको हो। मोरङ जिल्ला कार्य कमिटीको गठनको लागि चाहिँ नेपाल मोबाइल कोशी सङ्घ
एक वर्ष पुग्यो होइन?
धेरै पुऱ्याउनु भएको पुग्छु र अनि दोकान बिल्सहरू
प्रदेशको महासचिव आशिष राज यादवको संरक्षकत्वमा नेपाल मोबाइल व्यवसायी सङ्घ सबिन लम्सालज्यूको उपस्थितिमा चाहिँ सहदेव खड्काको संयोजकत्वमा निम्न महानुभावहरूको उपस्थितिमा चाहिँ छलफल गरेर निम्न निर्णय उप चाहिँ हामीले
सहदेव र विशाल विक्रम खड्का सहदेव
सहदेव विक्रम खड्कालाई भनेको तिनवटा नाम छ नि, सहदेव एउटा नाम, विक्रम एउटा नाम, नाम
निर्णय गरेको भनेर हामीले चाहिँ उपस्थितिमा हाम्रो आशिष राज यादव हुनुहुन्छ, प्रदेश महासचिव, केन्द्रीय सदस्य हुनुहुन्छ हाम्रो सबिन लम्साल र सहदेव विक्रम खड्का, गणेश अधिकारी, यादव पौडेल, रामचन्द्र खड्का, त्यसै गरी सबिन घिमिरे, ईश्वर महतो, नवीन गजमेर, अशोक कार्की, मनिष श्रेष्ठ र जनक कार्की, राज गौतम, उपेन्द्र कुमार राई, रूपेश कुमार देवको पनि उपस्थिति रहेको छ।
विशालको नामले त सबैजना चिन्नुहुन्छ नि त होइन? अब सहदेव खड्का भनेको को हो? श्रेष्ठ
उहाँको नाम जे जति उपस्थिति भएर पनि एउटा तदर्थ समिति चाहिँ गठन भयो। अबको 6 महिनाभित्र फेरि हामी पूर्णता दिने र मोरङमा रहनुभएका सम्पूर्ण मोबाइल व्यवसायी साथीहरूलाई हामी समेटेर यस सङ्घलाई अगाडि बढाउने भन्ने रहेको छ र सम्पूर्ण साथीहरू पक्कै पनि जोडिनु हुनेछ भन्ने छ।
दोकानमा गएर खाजा नास्ता खाना खुवाइदिनु तपाईँ जाने घुम्न कति भाउजू? हो
र यो सङ्घ चाहिँ किन चाहिन्छ भन्ने कुरो
एभ्री टाइम छ क्या
ए उतै बोरामा?
चाहिँ हामीलाई एकदमै आवश्यक चिज रहेको छ। यस सम्बन्धी तपाईँहरू जोडिनुहुन्छ
यता कता लेदाङदेखि मासतिर कता
ए बुवाबारी
र जोडिँदै जाँदा विभिन्न छलफलहरूमा सहभागी हुनुहुन्छ विभिन्न
होइन, अर्को केही छ अरे
हो।
साथीहरू, प्रदेश केन्द्रसम्मका हाम्रो पदाधिकारीहरूसँग, हाम्रो
भाउजू त रिसाएर फायर होला उता,
ठिक साँच्चै
दाईहरूसँग होइन भेटघाट भइसकेपछि ती कुराहरू हामी बुझ्नेछौँ र अथवा तपाईँहरूले पनि बुझिसक्नु भएको होला भन्ने हो।
रिसाएर टिकटक बन्द छ है।
आजको यो छोटो मिठो भिडियोबाट चाहिँ हामी छुटिन चाहन्छौँ र हाम्रो
हाम्रा साथीहरूको रिप्लाई नआएको देख्दा चाहिँ म ड्राइभर दाइ,
ड्राइभर दाइ होइन हौ, सहसचिव।
ड्राइभर दाई, हाम्रो बेलबारीको ड्राइभर दाई हुनुहुन्छ, व्यवसायी सङ्घलाई चाहिँ हाँक्ने उहाँ नै हो। साँच्चै भन्नुभन्दा खतरा हो उहाँ।
ड्राइभरै त हो।
तर हाम्रो साथीहरू के अरे ग्रुपमा पुलुक पुलुक टाउको मात्रै देखाउँछ अरे,
फुत्त टाउको निकाल्ने क्या तयारी
अनि नबोल्ने, त्यसो नगरौँ भन्दै भिडियो मार्फत चाहिँ बिदा हुन चाहन्छौँ।
खोइ त नि, ठिक परेछ नि।
हेर्दै रहनु होला युट्युब उपेन्द्र कुमार राई, टिकटक उपेन्द्र कुमार राई, त्यसै गरी फेसबुक उपेन्द्र कुमार राई।
ल
मेरा सम्पूर्ण साथीहरूलाई
धन्यवाद,
धन्यवाद दिँदै अहिलेलाई बिदा हुन चाहन्छौँ।
जय घन्टी, जय देश, जय नेपाल।
जय नेपाल।
नो घन्टी, नो घन्टी, जय माटो जय देश।